काम चाहिँ के हो भने, मेरो पालो गीत गाउने, तपाईँहरू सबैको पालो चाहिँ डम्फु बजाउने। हुन्छ हजुर? अब हामीले जुन कुरा थोरै समयमा जति आफ्नो ट्रेनिङ पिरियडमा लिएको कुराहरू यहाँले लिने, हामीले तामाङ संस्कृतिभित्र गाइने फापरे गीत र सेलो दुईटै गीतमा डम्फु बजाउन कतिको जानिएको छ त, त्यो थाहा पाउनको लागि यहाँहरूले बजाउनु पर्ने हुन्छ है।
7 नम्बर वडाको सदस्य, 15 नम्बर वडाको 15 नम्बरको सदस्य। हाम्रो त बिचमा आउनु भएको छ, हामीलाई सुबिस्ता पाउनु भएको छ, हामीलाई सुबिस्ता पाएको छ। उहाँले सहयोग गरेर डम्फु बजाउनु आएको छ, डम्फु बजाउनु आएको छ। यहाँ हुनुहुन्छ सदस्य, आउँदै हुनुहुन्छ अध्यक्ष, आउँदै हुनुहुन्छ अध्यक्ष। सदस्य र अध्यक्ष सबै हाम्रो प्रत्यक्ष, सबै हाम्रो प्रत्यक्ष। सुर्ती खाने पायली हजुरहरूलाई धन्यवाद, हजुरहरूलाई धन्यवाद। हाम्रो बजाउँ आजलाई, हाम्रो मौलिक बाजालाई, हाम्रो मौलिक बाजालाई। मौलिक भनेर चिनाउनु, मौलिक भनेर चिनाउनु, दिनुभयो धन्यवाद। दाजुभाइ दाजुभाइको पायो साथ, दिदीबहिनीको पायो साथ, वडाको पायो साथ, वडाको पायो साथ, विशेष गरी धन्यवाद 15 नम्बर वडालाई। डम्फुको घेरो सेरो फेरो यति राम्रो यो बाजा, डम्फुको घेरो सेरो फेरो। मेरो दाजु बहिनी दिदी बहिनी, मेरो दाजु भाइ र दिदी बहिनी, यो डम्फुलाई बजाउँदै। चौली यो मेरो बजाउँ मौलिक परिवार धन्यवाद, परिवार धन्यवाद।
नेता बल नानालाई धन्यवाद छ। अब हामी औपचारिक कार्यक्रम गर्छौँ। अब आज हाम्रो कार्यक्रमको सेड्युल तयार गर्दै गर्दाखेरि औपचारिक कार्यक्रम गरिसकेपछि हाम्रो प्रस्तुतिहरू रहनेछ। हामीले जुन सांस्कृतिक क्षेत्रको कुरा गरिराख्दा हामीलाई अभिभावकत्व अथवा यो राज्यको पनि संस्कृति हो भनेर जसले साथ दिनुभएको छ, 15 नम्बर वडालाई हामी उच्च सम्मानका साथ आजको यस समापन कार्यक्रममा सहभागी हुनुहुने हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो मैया लक्ष्मी म्यामलाई जानकारी गराउँछु। हामीले जुन भाषा संस्कृति सरसल्लाह पाए, सूचना पाए अनुसार हाम्रो आदरणीय वडा अध्यक्ष ईश्वरमान डङ्गोल दाई हाम्रो कार्यक्रमको प्रमुख अतिथि आइपुग्नुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। दाई आउनु गर्दै हुँदा आज यस कार्यक्रमको संयोजक भनौँ, तामाङ दाजङको अध्यक्ष भनौँ, आज यस कार्यक्रमको अध्यक्ष भनौँ, म आफै हो। किनभने हामीले थुप्रै कामहरू गर्नुपर्नेछ। हामीले हाम्रो काम म्यानेज गर्नलाई विभाग खोजेर बस्यो भने भ्याउँदैन पनि। ती कुरा कहिलेकाहीँ समयको पाबन्दीले गर्दा तलमाथि भइ नै राख्छ। यो परिस्थितिमा आजको यस कार्यक्रमको संयोजन गर्दै गर्दाखेरि हाम्रो प्रमुख अतिथि जो आउँदै हुनुहुन्छ, यतिखेर भने हामी कार्यक्रम औपचारिक कार्यक्रममा जान चाहन्छु। यो एउटा तामाङको इतिहासमा आफूले पौराणिक बाजालाई यसरी क्लास गरेर लिएर हाम्रो प्रदर्शन गर्ने, अभ्यास गर्ने सौभाग्य पाएको छ। त्यसको लागि 15 नम्बर वडालाई फेरि पनि धन्यवाद भन्दै हामी आजको यस कार्यक्रमको संयोजक म आफै हो, अध्यक्ष म आफै हो। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन मैया लक्ष्मी महर्जन म्यामलाई अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ 15 नम्बर वडाको कार्यकारी सदस्य, उहाँ कार्यपालिका सदस्य हुनुहुन्छ। उहाँले नै हामीलाई यो डम्फु तालिमको व्यवस्थाको लागि अधिकतम पहल गर्नुभएको हो। म्यामलाई अतिथिको आसन, विशेष अतिथिको आसन ग्रहण गर्नुहुन अनुरोध गर्छौँ। यस्तै वडाका अन्य वडा प्रतिनिधिज्यूहरू हुनुहुन्छ, रित्ता मिजार म्यामलाई पनि अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। साथै वडाको प्रतिनिधि हाम्रो विजय श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। अप्सरा खत्री म्याम हुनुहुन्छ, यहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछौँ। हाम्रो यस कार्यक्रममा हाम्रो अन्य संस्थाका मौलिक भएका नामका वर्तमान अध्यक्ष हाम्रो पङ्गिला च्याङ्बा दाई हुनुहुन्छ, दाईलाई पनि यसमा यता अगाडि बोलाउन चाहन्छु। यहाँ सिट भएसम्म बसेर अहिले नाच्न जान त्यतै जानुपर्छ, दाईलाई यता बसिदिनु हुन अनुरोध गर्छु। हामीले खास गरी हामीले यो कार्यक्रम सञ्चालन गर्नुको मेन उद्देश्य भनेको तामाङहरूले आफ्नो मौलिकता, आफ्नो भाषा संस्कृति छोड्दै गएको, हराउँदै गएको भन्ने कुरा छ। नम्बर 1 त हामीले नेपालको सरकारले राज्यले सञ्चालन गरेको विद्यालयमा एकल भाषा एकल संस्कृति लाग्दै गएपछि अरू भाषा त हराउने नै भइहाल्यो। त्यसकारण हराउँदै गएको संस्कृतिलाई फेरि पुनर्जागरण गर्नुपर्छ। यो त सरकारलाई एउटा भाषाले नपुग्ने रहेछ। अब सरकारलाई नेवारको, तामाङको, राईको, लिम्बूको, मगरको सबैको भाषा चाहिने रहेछ। नेपालको नागरिकको सबैको भाषा बचाउनुपर्छ भन्ने जुन गणतन्त्रको अहिलेको सरकारले बजेट बनाएर हामीलाई यो ट्रेनिङको व्यवस्था गर्नुभएको छ। यो 4 दिनको 5 दिनको ट्रेनिङमा रहेको हाम्रो कार्यक्रम कस्तो रह्यो भन्ने हामी जानकारीको लागि हामीलाई अब हामी औपचारिक रूपमा डम्फु बजाएर उद्घाटन गर्दै हाम्रो प्रस्तुतिहरू राख्नेछौँ। यहाँहरूलाई यही जानकारी गर्दै सबैजना तयार रहनुहोला। हाम्रो टुङ्नाको लागि विशेष गरी टुङ्ना बजाउने हाम्रो मोक्ता नास्याङ आइपुग्नु भएको छ, अमृत मोक्ता नास्याङ। उहाँलाई मैले चितवन लगायत थुप्रै ठाउँमा यो टुङ्नाले साथ दिनुभएको छ। यहाँलाई धेरै धन्यवाद छ। हाम्रो यस कार्यक्रममा तपाईँले टुङ्ना लिएर साथ दिनुभएको छ उहाँलाई।
खाता लगाइदिनु होला। हाम्रो कार्यक्रमको सेड्युल चाहिँ हामीले सेलो र फापरे गरेर दुईटा गीत गाउने, अनि त्यसपछि यो गाइसकेको बजाइसक्यो। आजको गायक चाहिँ म हो, आजको वाद्यवादन चाहिँ उहाँहरू हुनेछ। यहाँ प्रशिक्षक दुईजना हाम्रो पवन वाङ दाई हुनुहुन्छ प्रमुख प्रशिक्षक। अब आज प्रमुख प्रशिक्षक तालपरे गायक हुनेवाला हुन्छ, किनभने डम्फु बजाउने जिम्मा चाहिँ शिक्षार्थीहरूको रहने कारणले पवन दाई कता हुनुहुन्छ? पवन दाई र म आलो पालो गरेर गीत गाउँदै आज डम्फुको रिदम चाहिँ जसले सिक्नु भएको छ उहाँहरूबाट सुन्नु पर्नेछ हामीले।
तपाईँ यहीँ उभिनुपर्ने हो, अलिक साइड लगाएर उभिदियो।
हेलो, आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन डम्फु बजाएर हाम्रो वडाको प्रतिनिधिज्यूहरू, आजको विशेष अतिथि हाम्रो मैया लक्ष्मी महर्जन 15 नम्बर वडाका वडा सदस्य तथा कार्यपालिका सदस्य हुनुहुन्छ र हाम्रो यस कार्यक्रमलाई विशेष सपोर्ट गर्नुहुने म्याम लगायत हाम्रो वडाका सम्पूर्ण प्रतिनिधिज्यूहरूले डम्फु बजाएर हामी औपचारिक कार्यक्रम गर्छौँ। यसमा छुमे बालेर सगुन बाबु लाइटर राख्यो। पहिला चाहिँ हामीले म्यामलाई यहाँबाट छुमे बाल्नको लागि होइन आग्रह गर्छौँ। अतिथिज्यूको सल्लाह अनुसारले कार्यक्रम औपचारिक रूपमा सुरु गर्न भन्नुभएको छ। विशेष अतिथि मैया लक्ष्मी म्यामले छुमे बालेर ताली बजाइदिनु हुन अनुरोध गर्दछ। यो अत्यन्तै शुभ घडीमा हामी तामाङहरूको आदिम डम्फुको इतिहासलाई विश्व प्रवर्धन गर्ने एउटा दियो आज साका दावा यो पूर्णिमाको अवसर पारेर यो अत्यन्तै शुभ कार्यक्रम सञ्चालन गर्न पाएको छ। यतिखेर हामीले सिकेका कलाहरू प्रस्तुत गर्नका लागि यहाँहरू सबैजना डम्फु बजाउन तयार रहनुहोला। हामी स्वागत गीत भनौँ, स्वागत कार्यक्रम भनौँ, हामी औपचारिक कार्यक्रममै जान्छौँ। म्यामहरूले पनि डम्फु बजाएर इन्जोय गर्नुहोला र तपाईँले साथ दिनुभएको कलाकारहरूले कस्तो डम्फु बजाउँदैछ त्यो हेर्नु पनि होला है त। यतिखेर हामीले सेलो गीत नै गाउँदा राम्रो हुन्छ होला है। ओके, गीत म गाउँछु, डम्फु यहाँहरूले बजाउनु होला। ओके, रेडी हुनुहुन्छ? ल सबैजना है, ताल काट्ने है, ताल धुम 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 ताक धुम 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 ताक गरेर तपाईँसँग डम्फु छैन अहिले है। ओके, सबैजना रेडी हुनुहुन्छ होइन? ल है, 1 2 3 4। धुम धुम ताक धुम। सबैजना नाच्दै गर्नु। तिमी बजाउ डम्फु मै गाउँछु सेलो, नाच्नलाई आउँछ कि आउँदैन। तिमी बजाउ डम्फु मै गाउँछु सेलो, नाच्नलाई आउँछ कि आउँदैन। नाच्नलाई आउँछ कि आउँदैन, नाच्नलाई आउँछ कि आउँदैन।
राखेको छ। अब यो रमाइलो सँगसँगै उहाँहरू कतिपय चाहिँ अब हाम्रो यहाँ
एउटा बाँकी अरू सबै भइसक्यो।
किम्बोलको दाइ हुनुहुन्छ, यहाँ मैया म्यामले चिन्नु पनि भयो होला, गैर तामाङ साथीहरू पनि हुनुहुन्छ, जसले डम्फु ह्यान्डलिङ गर्न र सामान्य ट्रेनिङको लागि खासै धेरै दिन नलाग्दो रहेछ। मलाई त्यो अपेक्षा पनि थियो, मैले 5 दिनमा धेरै मान्छेलाई सिकाउँछु भने योभन्दा अगाडि मैले पर्सनल रूपमा पनि सिकाएको साथीहरू हाम्रो यहाँ केना मालेहरू अहिले नाचिराख्नु भएको छ, उहाँहरू डम्फु कसरी बजाउने किनेर ल्याइयो तर बजाउन जानिएन भनेर आउनुभएको थियो।
होइन, टिप्छ भने अहिले हालौँला, भने प्रमाणपत्र वितरण
हामीले त्यतिखेर पनि थुप्रै प्रहरीको अफिसर साथीहरू आउनु भएको थियो।
कुमार भवन अध्यक्षलाई कुमार योभन्दा अगाडि कुमार बमजन अधिग्रहण गर्नु अध्यक्ष, तामाङ ढाकाको अध्यक्ष
एउटा उच्च लेभलको शिक्षा हासिल गर्ने व्यक्तिहरूले यहाँ ट्रेनिङ ग्रहण गरिराख्नु भएको छ र अरू त प्रतिष्ठित व्यक्तिहरू पनि हुनुहुन्छ यहाँ।
कार्यक्रमको संयोजक।
सबैजनाको परिचय मैले खोल्न अहिले सम्भव छैन, हामीलाई समय लाग्छ। एउटा आफू आफ्नो अवसरबाट वञ्चित रहेको सभ्यतालाई अँगाल्न राज्यले गरेको प्रोत्साहनको उत्साह चाहिँ यहाँ यो 5 दिनमा थुप्रै थुप्रिएको छ।
त्यसपछि प्रमाणपत्र बाँडेपछि अनि मञ्च भेट्ने
हामी 70 जनाभन्दा बढी छौँ, तर आज काम विशेषले कोही साथीहरू गइसक्नु भएको छ।
प्रमाणपत्र वितरण
उहाँहरू जानुभए पनि उहाँहरू निरन्तर हाम्रो सांस्कृतिक कार्यक्रममा जोडिने व्यक्तिहरू हुनुहुन्छ। यसपछि माहौलको कभर गर्ने वातावरण सिर्जना भइसकेको छ। अब हामीले अर्को चाहिँ हाम्रो तामाङ इतिहासमा रहेको फापरे, गाउँमा गाउने एउटा फापरे गीतहरू, जात्रा मात्रामा गाउने गीतहरूको लय एउटा गाएर सुनाउँछु, त्यो पनि हामी गाउँछौँ, डम्फु उहाँहरूले नै बजाउनुहुन्छ। वडाको वडा सदस्य बिजु श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन र सांस्कृतिक क्षेत्रमा तामाङहरूको भूमिकाबारे उहाँ स्वयम्भू आसपासमा स्वयम्भू हाम्रो तामाङको धरोहर, तामाङको विभिन्न संस्कृतिसँग जोडिएको व्यक्ति हुनुहुन्छ, उहाँको केही मन्तव्य राखिदिनु हुन उहाँलाई अनुरोध गर्छु।
कार्यक्रम सञ्चालकज्यू, लासो फ्याफुला, नमस्कार जोजोलोपा। आज हाम्रो यो तामाङ डम्फु लोक्पा गेताङको यो जुन आज हाम्रो स्वयम्भू 15 वडा कार्यालयबाट तामाङहरूको विशेष यो डम्फु कार्यक्रम हाम्रो यो 15 वडा फर्स्ट कार्यक्रम हो। यहाँको बाहुल्य हाम्रो 15 यस बाहुल्य तामाङ भएको बस्ती हाम्रो 15 वडा पनि एउटा एक बस्ती पनि हो। र आजको यो कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यस ड्यासमा बस्नु सम्पूर्ण विशेष अतिथिज्यूहरूलाई र यस हलमा उपस्थित हुने सम्पूर्ण दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई म वडा सदस्य विद्युत श्रेष्ठबाट लासो फ्याफुला भन्न चाहन्छु। र आज हाम्रो विशेष दिन हो र हाम्रो यो 5 दिन अवधिको यो डम्फु तालिम दिनुभएको छ हाम्रो तामाङ समुदायहरू। तामाङ समुदायलाई नभनिकन हामी हाम्रो आफ्नो नेपालीको मौलिक बाजा हो यो, र यसलाई बिस्तारै हाम्रो यो काठमाडौँबाट र हाम्रो तामाङ बस्तीतिर यो लोप हुँदै गइरहेको अवस्थामा हाम्रो 15 वडाबाट जुन आयोजना गरिरहेको छु र यसको विशेष हाम्रो यस तामाङको जुन आयोजना गर्नुहुँदा हाम्रो तामाङ ताजाङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको। र हाम्रो यसो 15 वडाको विशेष हाम्रो माया लक्ष्मीज्यूको विशेष अनुरोधमा यो तामाङ डम्फु आयोजना गरेछ। र हाम्रो यो मैले भनिरहँदा गर्दाखेरि जुन हाम्रो बागमती प्रदेशमा जुन यो हाम्रो तामाङ नेवारको एउटा जुन एउटा भाषाको एउटा हाम्रो पहिचान दिलाएको छ हालसालै हैन। अब मैले पनि एउटा के भन्न चाहन्छु भने हाम्रो यो जति पनि यो प्रदेश सरकारसँग पनि एउटा के अनुरोध छ, म महानगरसँग म अनुरोध गर्दछु, जुन हाम्रो यो जुन नेवारी लिपि लेख्दै गरिरहन्छ, जुन यो भाषा लेखेर तामाङ लिपि पनि लेख्नुपर्छ भन्ने मेरो पनि एउटा मान्यता गर्दैछु क्या। त्यसलाई चाहिँ म एउटा त्यसमा पनि पहल गरिरहेको छु। र यहाँ आजको जुन यो डम्फु सिकाइरहँदा तपाईँहरूले आज मलाई एकदम खुसी लागेको छ। जस हाम्रो एउटा साथी देख्दैछु गेन तामाङ भन्ने छ, उहाँलाई पनि विशेष धन्यवाद दिन्छु। किन एउटा आफ्नो जात भन्ने एउटा जातले भने विशेष अर्को जातले पनि सिक्नु र मौका पाउनु कि आफ्नो हाम्रो यो मौलिक बाजा हो, यो नेपालीहरूको यो शान हो, यो गर्व हो हैन। त्यसैले यो म उहाँ साथीलाई विशेष धन्यवाद दिन चाहन्छु र यो आयोजक टिमलाई पनि विशेष धन्यवाद गर्दा मेरो सानो मन्तव्य दिनुहुन्छ। हस् त, धन्यवाद।
कार्यक्रम लगातार 5 दिन लगातार कार्यक्रम गरिराखेका छौँ। कार्यक्रम हामी आफै सञ्चालन गर्ने विभिन्न कार्यक्रमहरू औपचारिक अनौपचारिक रूपमा हामीले आजको यस कार्यक्रममा हाम्रो प्रमुख अतिथि दाईको प्रतीक्षा गर्दै गर्दाखेरि कार्यक्रम सञ्चालन गरौँ भनेर मैले कार्यक्रम सञ्चालन गरिराखेको थिएँ। यतिखेर चाहिँ हाम्रो औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न हाम्रो तामाङ बाज्यानको कार्य समिति सदस्य जङ्ग योन्जन आले आइसक्नु भएको छ। अब यो जङ्ग योन्जन आलेलाई माइक्रोफोन हस्तान्तरण गर्दै म पूर्ण रूपमा अध्यक्ष भएर बस्न पाउने भएको छ। नमस्ते।
दान्से बिसामा चुगेताङरी सहभागी दुग्ध प्रमाणपत्र पिनसुबारी
तपाईँको नाम के हो? उज्जन नेवासे।
मैजन लाला
उज्जन नेवासे उज्जन नेवासे। उज्जन नेवासे
उज्जन नेवासाई कुटुम्ब ब्यान्ड
लेख्नु न, कुटुम्ब बिहानबाट।
र प्रमाणपत्र वितरणलाई अगाडि बढाउनु भन्दा पहिले कुटुम्ब ब्यान्डबाट सङ्गीत गुरु।
त्यहाँ ब्याट्री ल्याएको छ, ब्याट्री हाल्नुपर्छ, बोक्नु। यहाँ ब्याट्री छ कहाँ? त्यो हालेको है
यो नयाँ नै हो, एकैछिनमा गइहाल्दो रहेछ।
होइन, यहाँ भर्खर नयाँ ल्याएको छ त, यहीँ राखेको छ त्यो भाइले ल्याइदियो। हेर्नु त पछि।
अघिको यो होइन।